दर्शकवृन्द नमस्कार, म हुँ सूर्यबहादुर लामा, तपाईँहरूकै हरपलको साथी। आज चाहिँ म यहाँ महेश्वरी 8 च्यामासिङ भक्तपुरमा यहाँ स्वर्ग दिवा कक्षामा पुगेर चाहिँ केही जन्मोत्सवको रूपमा चाहिँ हामीले, जन्मोत्सवको दिनमा चाहिँ हामीले केही सरसहयोग चाहिँ यहाँ आइपुगेका छौँ सरसहयोग गर्नलाई र केही यहाँका जानकारी लिनको लागि मलाई इच्छुक भएको हुनाले मैले उहाँ म्यामसँग चाहिँ केही जानकारी लिन चाहन्छु। यता म्याम, यो दिवा कक्षा, स्वर्ग दिवा कक्षा, हजुर, होइन, यहाँ यसको विषयमा केही जानकारी गराइदिनुहोस्।
स्वर्ग दिवा कक्षा भनेको चाहिँ हाम्रो सुभद्रा फाउन्डेसन नेपाल अन्तर्गत स्वर्ग दिवा कक्षा हो।
हजुर, हजुर।
यो चाहिँ अहिले महेश्वरी 8 भक्तपुरमा छ यो चाहिँ। अनि हाम्रोमा चाहिँ यहाँ चाहिँ हामी दिवा कक्षा भएको यो शारीरिक रूपमा अपाङ्गता भएको नानी बाबुहरू, अनि यो अटिजम, डाउन सिन्ड्रोम भएका नानी बाबुहरूलाई चाहिँ हामी ट्रेनिङहरू, क्लासहरू, सोसियलाइज बनाउने चाहिँ हामी गर्छौँ।
हजुर।
अनि बिहान नानीहरू 9 बजेदेखि
अनि कस्तो कस्तो बच्चाहरूलाई चाहिँ हामीले यहाँ एक्सेप्ट गर्ने गर्नुभएको छ र?
हामी चाहिँ अब यसमा चाहिँ स्पेसली अब शारीरिक रूपमा अपाङ्गता भयो।
हजुर।
अनि यो जस्तै अटिजम, डाउन सिन्ड्रोम भएका नानी बाबुहरूलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ।
ए, अनि भोलिको दिनमा केही न कोहीले चाहिँ यो जानकारी पाएर चाहिँ मेरो पनि बच्चा चाहिँ यहाँ राखिन पाए हुन्थ्यो, होइन, भन्ने कुरा हुन्छ।
हजुर।
यो विषयमा चाहिँ तपाईँहरूले, भनौँ न, उहाँ अभिभावकलाई कतिको हुन्छ, होइन, के कस्तो खर्च कतिको के आउँछ, के छ, उहाँहरूलाई केही जानकारी गराउनु।
अब कसैको प्यारेन्ट्सहरू, अभिभावकहरू यदि आफ्नो नानी बाबुहरूलाई यहाँ राख्न चाहनुहुन्छ भने उहाँहरूलाई सोध्न चाहन्छ। अनि अब हामी खर्चहरू चाहिँ हामी अब प्यारेन्ट्सको, अभिभावक अनुसार हेर्छौँ, उहाँहरूले अब कति दिन सक्नुहुन्छ भन्छ। अब कसैले अब महिनाको 500 रुपियाँ, 1000 रुपियाँ, 2000 जस्तो दिनुहुन्छ, उहाँहरूको मनले जति सहयोग गर्नुहुन्छ त्यसरी हामी महिनामा चाहिँ त्यसरी लिने गर्दछौँ।
अनि अरू चाहिँ संस्थाले नै हेर्नुहुन्छ।
संस्थाले नै, संस्थाले भन्दा पनि अहिले चाहिँ हामीसँग चाहिँ अब फन्ड नभएको भएर चाहिँ हामी अहिले चाहिँ यस्तै लोकलबाट चाहिँ हामी, तपाईँहरू जस्तै सहयोग गर्ने आउनुहुन्छ, कसैको बर्थडे सेलिब्रेसन गर्न, कसैले चाहिँ अब यहाँ एनिभर्सरी, कसैलाई आफ्नो खाना एकचोटि खुवाउने इच्छा हुन्छ, त्यसरी आएर चाहिँ हामीले चाहिँ कलेक्सन गरेर गरिरहेछौँ अहिलेसम्म चाहिँ।
हजुर। दर्शकवृन्द, यसरी नै संस्था चलिरहेको हुन्छ र तपाईँहरूकै साथ र सपोर्टले नै चलेको हुन्छ। आज पनि हामी जन्मोत्सवका दिन र यहाँ केही सहयोग लिएर आएका थियौँ र उहाँ कसको भन्ने तपाईँहरूलाई पनि जिज्ञासा हुन सक्ला। यहाँ चाहिँ यहाँ हाम्रो रामेछाप जिल्ला सुनपति गाउँपालिका बेथान 4 नम्बर वडामा जन्मिनु भई यहाँ हाल चाहिँ यहीँ मालपोत कार्यालय, भक्तपुरको मालपोत कार्यालयमै उहाँ हुनुहुन्छ। टसी लामाज्यू हुनुहुन्छ र यहाँ साइली लामा हुनुहुन्छ। उहाँहरूको छोरी चाहिँ कान्छी छोरी होइन, कान्छी छोरीको चाहिँ जन्मोत्सवका दिनमा चाहिँ आज यहाँ केही सरसहयोग, आर्थिक सहयोग र केही भौतिक रूपमा चाहिँ हामीले केही सहयोग लिएर आउनुभएको थियो उहाँहरूले। केही
ल, तपाईँले सोचेको सबै पुरा होस्।
Thank you. अबिरा
खुसी भएको हेर। अब के हो?
पछाडि, पछाडि।
Thank you, thank you भन्नुहोस्। आयो, दिप्सन, दिप्सन, ल। Thank you. अहिले एकछिनमा खानु ल, छोरी, है। हस्। हुन्छ, आइसा?
हुन्छ। Thank you,
thank you, Sophia दिदी पनि भन्नुहोस् न,
thank you.
बाँकी छ, भोलि दिनुहोस् है।
हुन्छ, हस्, हस्।
यो चाहिँ नानीहरूलाई हेर्ने संस्थाको लागि हैसियत अनुसार सानो सहयोग स्वीकार दिनु।
Thank you, thank you, thank you.
आउनुभएको थियो उहाँहरूले। केही जानकारी गराउनुहुन्छ कि छोरीको विषयमा?
यसमा चाहिँ मेरो छोरीको इच्छा थियो।
हजुर, हजुर।
पहिलादेखि नै 9-10 क्लास पढ्ने बेलादेखि नै यहाँको अशक्त नानीहरूलाई अरू के नसके पनि अलि एउटा दुईटा चक्लेट ल्याएर खुवाउने त्यस्तो माया राख्दो रहेछ क्या छोरीले। त्यो कारणले अहिलेसम्म पनि उसले सम्झिराखेको छ। ऊ अहिले अस्ट्रेलियामा छ। ऊ हामी प्राय वर्षेनी जस्तै यहाँ आउँछु, धेरै नभए पनि जन्मोत्सवको उपलक्ष्यमा छोरीले सानो गिफ्टहरू अशक्त नानीहरूलाई दिने गर्छु। त्यही दिनको लागि म आएको हो हामी यहाँ।
हजुर,
खासै यो चाहिँ सायद उसले निरन्तर नै गर्ला भन्ने आशा छ।
भइरहेछ। ए हजुर हजुर। अहिले कति वर्षबाट चाहिँ कति वर्षमा पुग्नुभयो?
निरन्तर। अहिले 24, छोरीले कान्छी छोरी हो, 24 वर्ष पुरा भएर 25मा लाग्दैछ।
हजुर, अहिले 25औँ वर्षमा पार गर्दैछ। हजुर,
हजुर हजुर,
अहिले अस्ट्रेलियामा हुनुहुन्छ।
अस्ट्रेलियामा।
कति वर्ष हुनुभयो उहाँ जानुभयो?
अहिले 24 पुगेर 25मा छोरी गएको त
होइन होइन, उता जानु, अस्ट्रेलिया जानुभयो।
अब 6 पुगेर 7मा लाग्छ।
6 पुगेर 7मा लाग्यो।
हजुर
उसले चाहिँ सानोदेखि नै यहाँ आउने जाने, उसको साथीहरू जस्तै,
आफ्नै परिवार जस्तै।
हजुर परिवार जस्तै भएर आउने जाने गर्थ्यो। त्यो भएर त्यो माया चाहिँ उसले बिर्सिन सकेको छ। सायद ऊ आउने बेलामा सायद ऊ पनि यहाँ आउँछ।
हजुर हजुर हजुर। निकै नै समाजसेवी र उहाँको भावना भनौँ, उहाँको मन निकै ठुलो हुनुहुन्छ। उहाँ टाढा नै रहे तापनि यहाँ बुवा आमालाई एउटा जिम्मेवारी दिएर उहाँले यो चाहिँ गरिदिनुहोस् है भनेर उहाँको जन्मोत्सवको दिनमा उहाँले केही आर्थिक सहयोग र उहाँले केही बच्चाहरूलाई केही सहयोग गरिदिनु भएको छ, खानेकुराहरूमा भौतिक रूपमा भनौँ गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यति टाढा रहेर पनि उहाँले यति सहयोग गरिदिनु भएको छ। उहाँको हृदय ठुलो हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै र यहाँ केही संस्थामा तपाईँहरू पनि केही सहयोग गर्न चाहनुहुन्छ भने यहाँको संस्थामा आएर सहयोग गर्न सक्नुहुनेछ। म अन्तिममा तपाईँहरूलाई नम्बर पनि छोड्नेछु लास्टमा। यही नम्बरमा त तपाईँहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। र यहाँ म्यामसँग म फेरि छोटो कुराकानी गर्नेछु। र म्याम, के भन्नुहुन्छ तपाईँ यो विषयमा, संस्थाको विषयमा? भोलिको दिनमा पनि यहाँ निरन्तरता चल्नुपर्ने हुन्छ होइन, केही अभावहरू हुनुहुन्छ कि अथवा के छ कि?
अभावको त कुरै नगर्नु, अभाव त धेरै छ हामीसँग।
हजुर हजुर हजुर
पहिला त हामी यो बालगृह भनेर सञ्चालन गरेको थियो। अनि हामीसँग चाहिँ अब सहयोग नभएको कारणले हामीले बन्द गर्नु परेको हो यो 2023मा।
हजुर हजुर
अनि 24देखि चाहिँ हामीले दिवा कक्षा मात्र सञ्चालन गरेको छौँ। हामी चाहिँ फिजियोथेरापिस्टहरू प्रोभाइड गर्छौँ, दिवा कक्षा गर्छौँ। अनि हो हामीलाई चाहिँ अब यस्तो अब तपाईँहरू जस्तो आउनुभयो हामीलाई एकदम खुसी लाग्छ कि, किनभने अहिले हामी भनेको टोटल हामी जिरोमा छौँ, हामीसँग के पनि छैन अहिले।
हजुर हो
अनि पहिला बाहिरबाट आउँथ्यो, हामीलाई गर्थ्यो, हामीसँग थियो, तर अहिले हामीसँग छैन। त्यही भएर म तपाईँहरू मार्फत चाहिँ कोही यदि इन्ट्रेस्टेड हुनुहुन्छ सहयोग गर्नुहुन्छ भने स्वागत गर्न चाहन्छु।
हजुर हजुर
महेश्वरी 8 भक्तपुरमा छ यो।
हजुर हजुर। यो अहिले चाहिँ कतिवटा बच्चा, कतिजना हुनुहुन्छ बच्चाहरू?
हामीसँग चाहिँ 14जना बालबालिका।
पहिला चाहिँ कति थियो?
पहिला चाहिँ हामीले चाहिँ कसो भन्नाले सुरुवातदेखि हामीले 23 वर्षको भित्रमा चाहिँ हामी लगभग 30देखि 35सम्म बालबालिकाहरूलाई चाहिँ हामीले सेवा दिइसकेका छौँ।
हजुर हजुर
यो चाहिँ नेपालभरिको नानी बाबुहरूलाई हो। अनि अहिलेको नानी बाबुहरू पनि एकदम कुनै अब एकदम अब टिचर बन्दै, कुनै चाहिँ अब पढाउने, कुनै चाहिँ पढ्दै पनि हुनुहुन्छ, कुनै चाहिँ अब फ्यामिली आफ्नै बिजनेस गरेर राम्रो भइरहेछ अहिले चाहिँ।
हजुर हजुर। त्यो अहिले संस्था जेनजेन चलिरहेछ होइन?
अहिलेसम्म चाहिँ चलिरहेछ।
हजुर हजुर, ठिक छ, निरन्तरता।
हो, तपाईँहरूकै सहयोगले गर्दा नै चलिरहेको हो।
हजुर हजुर, यसरी नै निरन्तरता चल्दै जाओस् र हाम्रो पनि शुभकामना संस्थालाई होइन।
Thank you. हस्, thank you.
यता हेर्नु दर्शकबिन, यसरी नै चल्नुपर्छ संस्था, यसरी हामीले सहयोग गर्नुपर्छ र यसरी नै तपाईँहरूको मनोभावना निकै ठुलो हुनुपर्छ। र कोही इच्छुक महानुभावहरू हुनुहुन्छ यसरी आफ्नो यसरी सहयोग गर्न म चाहन्छु। र तपाईँहरूले फेरि मैले एउटा जानकारी गराउन चाहेँ, यहाँ चाहिँ अपाङ्ग बच्चाहरूलाई स्याहार सुसार हुन्छ। स्वर्ग
बाल दिवा कक्षा, दिवा कक्षा
दिवा कक्षा संस्था हो यो चाहिँ, भक्तपुरमा 8 महेश्वरी च्यामासिङमा चाहिँ अवस्थित छ।
महेश्वरी।
यहाँ आएर तपाईँहरूले पनि केही सहयोग गर्न सक्नुहुनेछ। म नम्बर, यहाँको संस्थाको नम्बर छोडिदिनेछु तपाईँहरूलाई भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते।